हजुर, सर्वप्रथम ह्याप्पी गुड मर्निङ डिएक्सन। र हाम्रो विश्वको जुनसुकै कुनामा, नेपालदेखि लिएर विश्वको जुनसुकै कुनामा पनि डिएक्सनको सिस्टमलाई अपनाउने स्वास्थ्यप्रेमी र मेरो सम्पूर्ण आफन्तजन, इष्टमित्र र मलाई चन्द्र केसी भनेर चिन्नुहुने सम्पूर्ण मेरो आफन्तजनहरूमाथि म दर्शन अनि नमस्ते भन्न चाहन्छु। अहिलेको बसाइमा अहिले हाल सात समुद्र पारी बिरानो बस्ती मलेसियाबाट र सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ भन्दै म सम्पूर्णलाई दसैँ औँला जोडेर अनि दर्शन अनि नमस्ते पनि टक्राउन चाहन्छु। नाम चन्द्रप्रकाश केसी, घर मध्यपश्चिम सल्यान, प्रदेश नम्बर 6 भनौँ होइन, कर्णाली प्रदेश। सम्पूर्ण साथीहरू पक्कै पनि मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण मेरो आफन्तजनहरूलाई म एउटा छोटो छोटो मोटिभेसन लिएर आएको छु। डिएक्सन भनेको एउटा कम्पनी हो। सन् 1993देखि 83देखि मलेसियामा यसलाई ल्याइयो। 83देखि 10 वर्षको अनुसन्धानपछि 93मा व्यवस्थापित भएर व्यापार व्यवसाय थालनी गरियो। 1993देखि समथिङ अहिले 2019सम्मलाई समथिङ अहिलेको बसाइमा 25 वर्ष पार गरिसक्ने अवस्था भइसकेको छ। 2006मा नेपालमा पनि मेरो सुनाइअनुसार 2006मा नेपालमा पनि लागू भयो। नेपालको प्रत्येक ठाउँमा तपाईँहरूले, हजुरहरू हामीहरूले जुनसुकै ठाउँमा पनि गएर सर्च गर्न सक्छौँ अथवा हेर्न सक्छौँ अथवा लिस्ट हेर्न सक्छौँ। नेपालमा मात्रै पनि झन्डै झन्डै 100, मैले पढेको, मैले बुझेको अनुसार, मैले इन्फर्मेसन पाएको अनुसार 160वटा जति स्टोकिस्ट छन्। त्यसमाथि नयाँ कति खुलेका छन् र विश्वमा अहिले 220वटा देशमा यसले कम्पनी खोलिसकेको छ र उपयोग गर्ने देश बाहेक मात्रै पनि कम्पनी 220वटा देशमा सुचारू भइसकेको छ। र हामीले अझै पनि डिएक्सनलाई यस्तो उस्तो भनेर अन्यथा धेरै कुराहरू आउँछन्। मैले पनि योभन्दा पहिला त्यस्तै गर्दै हिँडेको हुँ। धेरै वर्ष पछाडि लस भएर अहिले डिएक्सनलाई नै फलो गर्दै हिँडिरहेको छु। त्यो भएर अरूको कुरा काटेर आफू पछि पर्ने काम नगर्नु साथीहरू, सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, हामी एउटा कस्तो विडम्बना छ, हामीले आफैले आफैलाई बेचिएर मलेसिया अर्थात् हामी खाडी विभिन्न मुलुकहरूमा जानुपर्ने आउनुपर्ने बाध्यता भइरहेको छ। त्यो भएर हामीले आफ्नो स्वास्थ्यलाई एकदमै केयर गर्नुपर्छ र आफ्नो स्वास्थ्य नै केयर भएन भने जिन्दगीमा हामीले कहिल्यै पनि कमाउने ठुलो सपना देख्न सम्भव छैन। त्यसको लागि हाम्रो ठुल्ठुलो सपना देख्नको लागि पहिले हाम्रो स्वास्थ्य ठिक हुनुपर्यो, आफ्नो परिवार ठिक हुनुपर्यो, आफू ठिक हुनुपर्यो। मैले के खाँदैछु, म के गर्दैछु। हिजोको दिनमा म पनि हजुरहरू जस्तै हो, अहिले भर्खरै म पनि धेरै भएको छैन। डिएक्सनमा लागेर ठुला कुरा गर्यो, ठुलो विचार प्रकट गर्यो होइन, म पनि हजुरहरू जस्तै हो। मैले एउटा अलिकता भिन्नै टाइप र मेरो एउटा विचारलाई विश्लेषण मात्रै गरेको हो। मैले अहिले के खानुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसलाई के बोल्नुपर्छ भन्ने एउटा रुटिन बनाएको छु, एउटा लेख्ने सुरु गरेको छु। म कुनै स्कुलमा गएर म ठुलो विद्यार्थी बन्न खोजेको होइन, हजुरहरूले अन्यथा नसोच्नु होला। र face to face तपाईँको दुई चारजना मान्छेहरूसँग बसे पनि यो भनेको यो हो, यो भनेको यो हो भनेर आफ्नो घराइसीदेखि लिएर अन्य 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 विभिन्न किसिमको बारेमा मैले अध्ययन गरेको छु र आफैले पनि भोगेको छु। डिएक्सनको प्रोडक्ट को बारेमा भन्नुहुन्छ भने समथिङ म बिलसहित देखाइदिन्छु। कहिलेकाहीँ मेरो नजिकमा हुने साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ भने पनि देखाइदिन्छु। म हिजो के थिएँ र म आज के भएँ र म भोलि के हुँदैछु आज, त्यो विवरण आउन बाँकी नै छ। मैले डिएक्सनको प्रोडक्ट समथिङ डिएक्सनमा पाउने कतिपय साथीहरूले औषधि भन्नुहुन्छ, औषधि पक्कै पनि यो होइन, मेडिसिन जस्तो यो होइन। यो भनेको एउटा उच्चस्तरीय खाद्यान्न वस्तु हो, उच्चस्तरीय खानेकुरा हो। त्यो भएको कारणले गर्दा डिएक्सनको प्रोडक्ट मैले ननस्टप खान सुरु गरेको ठ्याक्कै अहिले एक वर्ष भयो, एक वर्ष पुरा भएको छ आजको दिन। त्यो भएर त्यो खुसियालीमा पनि हजुरहरूको सामु मैले यो कुराहरू ल्याएर आएको छु। म धनी भएर होइन, म एउटा गरिब हो, एउटा गरिब व्यक्ति छु। अझै पनि म गरिबमै सङ्घर्ष गरिरहेको छु भने मैले साहुको ऋण तिरौँला, म एउटा स्वास्थ्य बनाउँला र साहुको ऋण तिरौँला भन्ने आश बोकेर नै मैले डेक्सनको आफूलाई जुन मैले गलत ठाउँमा गलत चिजमा प्रयोग हुने पैसालाई मैले त्यहाँमा राखेर मैले त्यसबाट डेक्सनबाट मैले तिनवटा एकदमै मुख्य प्रडक्ट खाने गरेको छु। आरजी जेल, स्पाइरुलिना र कफी। कफी चाहिँ मैले चिसोहरू यताउताको विषयमा खाने गरेको छु। आफूले जुन बाहिरबाट किनेर खाइने चिसो थियो भने साबुन टुथपेस्ट भनेको तपाईँ हामीहरूलाई सम्पूर्णलाई प्रयोग हुने चिज नै हो। तर हिजोको चन्द्र कस्तो थियो र अहिलेको चन्द्र कस्तो छ हजुरहरूले पनि लाइक कमेन्ट गर्नुहोला। पक्कै पनि म जुनसुकै ठाउँमा भए पनि, जुनसुकै देशमा भए पनि, जुनसुकै अवस्थामा भए पनि तपाईँहरूलाई म सम्मान गर्नेछु। तपाईँहरूलाई म कहिल्यै पनि बिर्सिने छैन। मेरो आफन्त मलाई हिजोको दिनमा सायद म अहिले यो ठाउँमा आएर यस्तो गर्छु भन्ने मलाई लागेको थिएन। तर हिजोको दिनमा मलाई जुन नेपालदेखि यहाँसम्म आउनको लागि सहयोग गर्नुहुने मेरो आफन्तजन, इष्टमित्र, दाजुभाइ, अङ्कल, आन्टी भनौँ सम्पूर्ण जति पनि मलाई माया गर्ने हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मलेसिया पठाएर मलाई धेरै धन्यवाद दिन चाहन्छु। मलेसिया जस्तो देशमा पठाएर मलाई धेरै राम्रो गर्नुभयो। मलेसियामा बिग्रिन्छन्, मलेसियामा कहिले पनि राम्रो हुँदैन भनेर जुन हाम्रो गाउँमा कुरा काटिन्छ, म यही मलेसियाबाट म केही गरेर म केही बनेर अथवा केही बनेर भनेर ठुलो ढाक होइन, म धनी भएर म तपाईँको बिल्डिङ हाल्न नसकौँला, तर पनि दुई चार राम्रा शब्द, राम्रो व्यवहार, राम्रो बानी र म एउटा स्वास्थ्य र म दुई चारजनालाई राम्रो कुराहरू सिकाउने अथवा दुई चारजनाबाट राम्रो कुराहरू सिक्ने भएर म नेपाल फर्किनेछु। र नेपाल फर्किँदाखेरि म जस्तो पहिले थिएँ त्यो अवस्थामा रहेर म नेपाल जाने छैन। म भिन्नै टाइप र छुट्टै एउटा पहिचान बनाएर जानेछु भन्ने आश बोकेको छु र मलाई साथ दिनुहोला। म हजुरहरूलाई पनि अवश्य साथ दिनेछु। हिजोको चन्द्र अहिले रहेन, अब अर्कै चन्द्र भइसकेको छ। अप्ठ्यारो नमान्नुहोला। सम्पूर्ण पक्कै पनि मेरो साथीहरू, इष्टमित्र, दाजुभाइ, डिएक्सन मात्रै होइन, एउटा मसँग मानवता छ। मलाई मानव भनेर चिन्नुहुने, मैले अथवा राम्रो काम गरेँ होला, नराम्रो काम गरेँ होला, जतिले मलाई चिन्नुहुन्छ सम्पूर्णलाई म हृदयदेखि नै दर्शन अनि नमस्ते र धेरै धेरै सम्झना। सात समुद्र पारीबाट आउँदै गरेको दसैँ तिहार धेरै रमाइलो चाडपर्व आउँदैछ, त्यसको लागि पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदैछु। टाइम आइसकेको, नजिक आइसकेको छ, तर मेरो सन्दर्भ लगभग समथिङ समथिङ मेरो अझै पनि मेरो टार्गेट समथिङ 3 वर्ष अझै बाँकी छ। 3 वर्षको टार्गेट लिएको छु। 3 वर्षमा म केही गर्छु र केही गरेर देखाउँछु भन्ने आँट गरेको छु। सम्पूर्णले पनि यसरी नै आँट गर्नुहोला। हामीले सोचेर खाएर प्रयोग गरेर अरूलाई सिकाउने कुरा हो। डेक्सनको बारेमा मैले त्यति बार्गेनिङ गरिनँ, मैले आफ्नै कुराहरू गरेँ र तपाईँहरू पनि यसरी तपाईँहरूलाई मनमा लागेको कुरा अथवा कहीँ गलत बोलिला अथवा अन्यथा कुनै कुनै कुराहरूमा हिचकिचाइयो होला, तर पनि तपाईँहरू यसरी सर्लक्क बोलेर मलाई भिडियो सेयर गर्न सक्नुहुन्छ, यो ग्रुपमा राख्न सक्नुहुन्छ। किनभने तपाईँहरूसँग भएको एउटा प्रतिभा जस्तै तपाईँहरूसँग भएको एउटा सेयरिङहरू, शब्दहरूले कसैलाई भावमा मेल खान सक्छ र ऊ पनि एउटा परिवर्तन जिन्दगी गर्न सक्छ भन्ने एउटा मलाई आश छ। सम्पूर्ण मलाई अहिले यो ठाउँमा यो अवस्थामा पुर्याउनु हुने मेरो अग्रज टाढैको भए पनि, धेरै टाढाको भए पनि मलाई धेरैजनाको सपोर्ट छ। म मेरो अग्रज भनेर एकजनाको नाम लिन चाहदिनँ। समथिङ समथिङ पनि मलाई अहिलेसम्मलाई प्रेरणा गर्ने, माया गर्ने समथिङ समथिङ 200 जति मेरो आफ्नोपनहरू हुनुहुन्छ भने, बाहिरबाट थपिएको भने मेरो आफ्नो इष्टमित्र कुलमेल त तपाईँको धेरै नै मलाई माया गर्ने पनि हुनुहुन्छ, रिस गर्ने पनि हुनुहुन्छ। तर उहाँहरूले रिस गरे पनि मेरो लागि गर्नुभएछ, मलाई सम्झाउनको लागि गर्नुभएछ, मलाई केही मान्छे बनाउनको लागि प्रयास गर्नुभएछ। तर चन्द्र हिजो जे थियो त्यो हुँदैन। पक्कै पनि एउटा सक्षम मान्छे, एउटा सक्षम व्यक्ति, एउटा सक्षम विचार अथवा पढेर म पुलिस बन्न सकिनँ, त्यो मेरो दोष हो। मैले पढेर म डक्टर बन्न सकिनँ, पढेर म कुनै ठुलो मान्छे बन्न सकिनँ, तर पनि नपढेरै भए पनि म केही न केही गर्छु, केही न केही गरेर देखाउँछु भन्ने आँट छ र यो पक्कै पनि म पुरा गर्नेछु। समथिङ अब 3 वर्षको बसाइलाई मध्यान्तर गर्दै गरेर 3 वर्षमा म के गर्छु, कस्तो गर्छु र 1 वर्षमा म के गरेँ, 1 वर्षमा म के भएँ, कस्तो भएँ, त्यो त मेरो नजिकमा बसेको साथीहरूलाई, मेरो आफन्तहरूलाई, मेरो आफन्तहरूले मबाट कति राम्रो सुविधाहरू, सुखहरू पाइराख्नु भएको छ। तर कतिपय कामहरू मैले भ्याउन पनि नसकेको होला। साहुहरूको ऋण थुप्रै छ, साहुहरूको ऋण पनि तिर्न सकेको छैन, त्यो मलाई दुःख छैन। तर पनि म साहुहरूको ऋण गाउँमा गएर तिरौँला, जुनसुकै ठाउँमा गएर तिरौँला। तर मलाई जुन शक्ति मिल्यो, जुन इच्छा शक्तिदेखि लिएर अनेकौँ मलाई मसँग एउटा मैले उपहार पाएको छु, त्यसको लागि म धेरै धेरै धन्यवाद अनि दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई। म चन्द्रप्रकाश केसीलाई राम्रो अथवा नराम्रो जे छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।